हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ अतिथि सेवा। सेवा गर्छन् कहाँ तक अतिथिकन भनी फेरि यही बीचमा सोधे श्री धर्मराजले खुसी भई बहुतै भीष्मजीलाई तहाँ। सेवा गर्छन् कहाँ तक अतिथिकन भनी फेरि त्यही बीचमा सोधे श्री धर्मराजले खुसी भई बहुतै भीष्मजीलाई तहाँ। प्रश्नै त्यस्ता प्रकारको सुनिलिकन ती धर्मराजलाई हेरी लागे गर्नै बयान यो घरी इतिहास भीष्मजी ताई फेरि। पहिले ब्यादा थियो एक पशुहरू वनका नित्य मारेर खान्थ्यो। मासु ती जन्तु सबको फगत मनमा आफ्नो तो भक्ष्य मान्थ्यो। त्यसको तो दुष्ट चाला हुन गई बहुतै बन्धु बान्धव जति छन् त्यसलाई भन्न लागे उही बखतमा यो कुरा ती सबैजना। फल मूल दुध अन्न जो चार रकमभर रकमका धेर छन् भूमिमा। मानिसलाई तिनै चार प्रकट गरिदिए देवैले खाद्य यहाँ। फल फुल दुध अन्न जो चार रकम र रकमका धेर छन् भूमिमा। मानिसलाई तिनै चार प्रकट गरिदिए देवैले खाद्य यहाँ। आफ्नो तो खाद्य छोडी वध गरी पशुको मासु जो खाइलेला देवैको मर्जी नागी अनुचित गर्ने तो जनै मानिएला। आफ्नो तो खाद्य छोडी वध गरी पशुको मासु जो खाइलेला देवैको मर्जी नागी अनुचित गर्ने तो जनै मानिएला। देवैको मर्जी माफिक चलिलिनु सबको धर्म हो लोकमा। रोग लाग्ला पाप होला गरिलिनु विपरीत देवैको मर्जी यहाँ। देवैको मर्जी माफिक चलिलिनु सबको धर्म हो लोकमा। रोग लाग्ला पाप होला गरिलिनु विपरीत देवैको मर्जी यहाँ। तो ब्यादालाई त्यस्तै रकमसित तहाँ धेर बुझाएर पहिले त्यागे फेर यो नमान्दा उसकन उसका बन्धुबान्धव सबैले। तो ब्यादालाई त्यस्तै रकमसित तहाँ धेर बुझाएर पहिले त्यागे फेर तो नमान्दा उसकन उसका बन्धुबान्धव सबैले। फेर तो ब्यादा बनैमा रहिकन निशिदिन गर्दथ्यो खुब दुराचार। एक दिन सोही बनैमा निशिभर तक जल वर्षदो भो मुसलधार। फेर तो ब्यादा बनैमा रहिकन निशिदिन गर्दथ्यो खुब दुराचार। एक दिन सोही बनैमा निशिभर तक जल वर्षदो भो मुसलधार। ढाक्यो सारा जमिन तो वरिपरि जलले एक क्षणमा डुबाई। त्यसले कुनै रुख मुनिमा गइरहनु पर्यो जान काहीँ नपाई।
औँसीको रात थियो तो उसौ पर ताँ खुब बतास चल्न लाग्यो। तो ब्यादालाई जाडो हुन गई बहुतै चेतना जो छ भाग्यो। कैयौँ छैन देख्नु सुन्नु फगत रुख उही मानिलिन्थ्यो सहारा। हातले छाम्दा तै एक मिली गई चिडिया त्यसलाई आहारा। ब्यादाले पक्रँदो भो जब तै चिडिया पोली खाने बिचारी। लाग्दो भो बोल्न त्यसको पति उही घरीमा त्यसको आश मारी। हे प्यारी मर्न आँट्यौ कसरी तिमी नभई प्राण यो राख्नु मैले। तिम्रो गुण सम्झी सम्झी जति जति छ यहाँ ताप ठुलो हुन्छ अहिले। पहिल्यै खुवाई मलाई खुस गरी तिमी फेर खाइलिन्थ्यौ बचेको। सुन्थ्यौ सुन्थे म जहिले उठी तिमी पहिले सामु देख्थे बसेको। तनले मनले वचनले जसरी खुसी म हुँ त्यो कुरा नित्य गर्थ्यौ। मेरो मुख कयौँ उज्यालो भई पनि तिमी त्यो देख्दा दङ्ग पर्थ्यौ। कस्तै दुःख होस् मलाई कहीँ गइरहँदा भेट जसै आई गर्थे। देखी तिम्रो टहल तो मधुर वचन मुख तो धरी दङ्ग पर्थे। कस्तै दुःख होस् मलाई कहीँ गइरहँदा भेट जसै आई गर्थ्यौ। देखी तिम्रो टहल तो मधुर वचन मुख तो घरी दङ्ग पर्थे। जसका भरता र भार्य यही रीत शीतले गर्दछन् मेल यहाँ। तिनकै हो यो गृहस्थी सफल हुनु भनी लेख्दछन् शास्त्रमा। स्वामीको त्यो बिलौना सुनिसकी चिडिया भन्दछे ताई फेरि। प्राक्तनको कर्मफलले अघि सरी सरी खुब लिन्छ सबलाई घेरी। त्यो कर्मैका बसैमा परिकन सबको सङ्ग बिछोड हुन्छ यहाँ। तस्मात् कर्मै सुधारी लिनु सब रीतले योग्य हो लोकमा। यो ब्यादालाई आफ्नो अतिथि बुझी टहल गर्न सक्छौ तिमी जो। मेरो सब शोक छाडिदिकन अहिले गर्नु सोही उचित हो। पत्नीको बात सुन्दा पतिकन पनि खुब गर्न गो चित्तमा। ब्यादाका सामुमा फेर गइकन चिडिया लागिगो भन्न ताहाँ। हे ब्यादा के छ इच्छा भन तिमी अहिले आफ्नो सेवक बिचारी। जो जो गर्नै म सक्छु गरिकन म यहाँ दिन्छु तो पूर्ण पारी। त्यो ब्यादा भन्न लाग्यो सुनिकन ती कुरा त्यो चरोलाई ताहाँ। आगो ल्याइदिए कयौँ फुकिकन अहिले तापिलिन्थे म यहाँ। ब्यादाको बात त्यस्तो सुनिकन त उडी त्यो चरो दुरै गइगो। चुचाले पक्री आगो उही घरीमा ताई फेरि आई गइगो। आगो ल्याइदिएथ्यो जब यसरी ताँ पातहरू बाली फेरि। त्यो ब्यादा भन्न लाग्यो खुस भई कुरा त्यो चरोतर्फ हेरी। जाडोले काप्दथे खुब उत सब छुटिगो भोकले फेर सताई। मेरो प्राण छुट्न लाग्यो भन तिमी अहिले बाँचु के चिज म खाई। ब्यादाको त्यस प्रकारको सुनिकन सब बात त्यो चरो ताई फेरि। आफ्नो हाल यस प्रकारले खुस भई बहुतै भन्छ त्यसलाई हेरी। पन्छी हुँ खान्छु दाना घुमी घुमी जहिले पाउँछु जो म जहाँ। मानिसको झैँ बटुली लिकन म कुनै राख्दछु अन्न कहाँ। सोही कारण म सेवा गरिलिउँ कसरी अन्न ल्याइदिई तो।
हर्ने छु भोक तिम्रो यस बखतमा लौ प्राण आफ्नै दियो। तो बोली तीन पटक फेर घुमिकन झट्ट गई अग्निमा फाल हाल्यो। तो हाल देखेर ब्याधा मन मन यी कुरा त्यही बखतमा भन्न थाल्यो। पन्छी भई कर्म यस्तो खुसी भई गर्ने आज प्रत्यक्ष देखे। मानिस भई आफूलाई धिक धिक मैले नर्कैमा पारी फेके। तो ब्याधा तो बिचारी उही घरी चिडियालाई छोडेर ताहाँ के गर्छे यो म हेर्छु भनिकन बसिगो वृक्षका फेदमा। ब्याधादेखि छुटी तो उही घरी चिडिया अग्निमा फाल हाली स्वामीका साथ खुसीले जलिकन सजै आफ्नो सब धर्म पाली। दिव्यै रूप भो दुवैको उही घरी तै एक दिव्य आयो विमान। स्वर्गै लोकमा गए ती चढिकन उसमा खुब ठुलो पाइमान। ज्ञान भई ब्याधा पनि तो तप गरी बहुतै कयौँ पछि मर्न गइगो। आफ्नो सब पापको भोग गरिकन पहिले स्वर्गमा फेरि गइगो। अज्ञानताले गरेको पाप के गर्नाले छुट्दछ? अज्ञानताले गरेको पाप के गर्नाले छुट्दछ? ब्याधाको इतिहास सुनेर पहिले फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। अज्ञानले हुन जान्छ पापहरू जो छुट्छन् ती पाप के गरी? आज्ञा गर्नु हवोस् मलाई अब तो सुन्ने छ मन यो घरी। लागे भीष्मजी भन्न प्रश्न सुनि तो खुस भई बहुत मनमा। हे बाबु जन्म जय भनी थिए राजा कुनै एक यहाँ। अज्ञानले हुनगो तीदेखि पहिले एक ब्रह्महत्या पनि राज्यबाट अलग गरे सकलले तिनलाई पापी भनी। लागे भीष्मजी भन्न प्रश्न सुनि तो खुस भई बहुत मनमा। हे बाबु जन्म जय भन्नी थिए राजा कुनै एक यहाँ। अज्ञानले हुनगो तीदेखि पहिले एक ब्रह्महत्या पनि राज्यबाट अलग गरे सकलले तिनलाई पापी भनी। एक्लै पैदल शौनकादि ऋषिका आश्रममाथि गई आफ्नो तो सब हाल बयान गरिलिए अत्यन्त दुखित भई। एक्लै पैदल शौनकादि ऋषिका आश्रममाथि गई आफ्नो तो सब हाल बयान गरिलिए अत्यन्त दुखित भई। तिनको हाल सुनेर शौनकजीले राखी माथि दया। शिक्षा यसरी त उसै बखतमा तिनलाई गर्दा भया। जसले गर्दछ पाप हे नरपते अज्ञानताले गरी पश्चाताप भएर छुट्दछ यहाँ आधा त सोही घरी। त्यसमाथि हरिको भजन गरिलिए कयौँ दिन नियममा रही। शुद्धै तो जन हुन्छ निश्चय पनि सब पाप छुट्नै गई। सोही कारण ब्रह्मा कर्म गर्ने ब्राह्मणहरू छन् जति तिनको कयौँ अपराध म गर्दिन भनी मनले विचारी अति। तीर्थहरूमा गएर हरिको राखेर ध्यान मनमा कयौँ दिन तप गर छोड्दछ निश्चय पनि त्यो ब्रह्महत्या यहाँ। त्यो शिक्षा ऋषिको तानिरी पतिले सुन्दा भएथे जसै बद्रीमा गई केही दिन गरिलिए तिनले तपस्या तसै। तिनका त्यही तपले सहज छुटी गयो त्यो ब्रह्महत्या पनि।
तस्मात् पापती सब छुटाउन बुझे कयौँ छैन त्यसमै भनी। तिनका त्यही तपले सहज छुटी गयो त्यो ब्रह्महत्या पनि। तस्मात् पापती सब छुटाउन बुझे कयौँ छैन त्यस झैँ भनी। जसले गर्दछ पाप जानी बुझी खुब आफ्ना मनैले यहाँ, प्रायश्चितहरू म देख्दिन कुनै तिनका निमित्तै महा। जस्ता पापती हुन उसै त्रका नर्कैहरूमा परी, भोग्नै पर्छ सजाय निश्चय पनि कालान्तरैले गरी। ब्राह्मणका मृत पुत्रको पुनर्जीवित हुनु। सोधे भीष्मजीलाई फेरि कुरा श्री धर्मराजले तहाँ, दिनदिन देख्दछु मनुष्यहरू बहुतै मर्नै गएका यहाँ। मुर्दालाई जिलाउने पनि कुनै लोकमा उपाय भया, मुर्दालाई जियाउने पनि कुनै लोकमा उपाय भया। आज्ञा गर्नुहोस् पितामह हजुर राखी म माथि दया। पहिले मृत्यु भएको जी उठ्यो त्यो बात हजुरले यहाँ जानेको छ भने बताउनु होस् राखी दया मनमा। त्यस्तो प्रश्न सुने युधिष्ठिरजीको श्री भीष्मजीले जसै भन्छु एक इतिहास लौ सुन भनी आज्ञा गरे तो तसै। ब्राह्मण एक कुनै थिए अघि यहाँ एक पुत्र तिनको थियो। रोगी बालक भई भएर उसले प्राण आफ्नो छोडिदियो। ब्राह्मण एक कुनै थिए अघि यहाँ एक पुत्र तिनको थियो। रोगी बालक भई भएर उसले प्राण आफ्नो छोडिदियो। त्यो मुर्दा घरदेखि दूर लगी खुब सम्बन्धी त्यसका तहाँ लागे गर्न विलाप अनेक त्रको राखी अगाडि महा। मुर्दा छोडी छिटो यी सबजना गए खान्थे मैले भनी। बोल्यो गिद्ध गएर त्यही बखतमा तिनलाई यो बात पनि। कस्तै रौ कराउ लौ तिमीहरू बालक मर्यो जो यहाँ। बाँच्ने तो अब छैन व्यर्थ किन यो शोक गर्दछौ मनमा। एक दिन निश्चय मर्नुपर्छ सबले भन्ने मनैमा धरी। ज्ञानी शोक गरी लिन्न यस त्रको कुनै बन्धुवर्गै मरी। मानिसको जुनी पाई मूर्ख किन सब हुन्छौ यसरी यहाँ। फर्की जाऊ सबैजना यसो गरी आफ्नो घरै हो जहाँ। गिद्धैका ती कुरा जसै सुनिलिए जो जो तहाँ जन थिए। घरमा जाऊ भनी उसै बखतमा इच्छा सबैले लिए। एउटा स्याल पनि थियो तै नगि जानेर तो हाल तहाँ। तो मुर्दा कन खान मिल्छ कसरी भन्ने लियो मनमा। खाला यसकन गिद्धले यी सबजना अहिले घरैमा गए। मिल्दा खान मलाई साँझ तक सब मुर्दा नछोडिरहे। सोही कारण रोक्नु पर्छ मैले सबलाई साँझ तक भनी। लाग्यो भन्न नगिचमा गई बात फेर ताई स्यालले पनि। हे जन हो सुन रोगले जनहरू पीडित भएका घरी हुन्छन् मूर्छित एक प्रहर तक पनि भन्ने विचारले गरी। मुर्दालाई छिटो कुनै जनहरू छाडिदिँदैनन् यहाँ। गर्छौ हतपत जानलाई किन लौ अहिले सबै घरमा। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। मुर्दालाई छिटो कुनै जनहरू छोडिदिँदैनन् यहाँ।
गर्छौ हतपत जानलाई किन लौ अहिले सबै घरमा। देख्छौ खान तयार छ गिद्ध पनि यो छोड्यो कि खाला गई। देख्छौ खान तयार छ गिद्ध पनि यो छोड्यो कि खाला गई। फेरि यो बालक बाँच्न सक्छ कसरी कयौँ प्राण अहिले भई। स्यालाको त्यसरी तको कुरा सुनिलिए ब्राह्मणहरूले जसै। पर्खे कयौँ घरी त गर भन्छ यी कुरा फेर गिद्ध आई तसै। यसको प्राण अब छैन यो मरिसक्यो मर्ने जनै हुन् जति। बाँचेको अझ तक म देख्दिन कुनै आशा राखिलिन्छौ कति। स्वार्थै साधन आफ्नो गर्न यी कुरा आएर स्यालले गर्यो। व्यर्थैमा तिमीहरूले किन यहाँ दुःख पाउनु यो पर्यो। गिद्धैका ती कुरा जसै सुनिलिए ब्राह्मणहरूले तहाँ घरमा जान भनी तयार हुन गए फेरि उसै बीचमा। त्यो जानिकन स्यालले उही बखत भन्दो भयो यो पनि। हे जन हो तिमीहरूका सरी अबु छैनन् जगतमा भनी। देहै ता यसको खडै छ अझ तक आई महात्मा कुनै। यसमा प्राण धरिदिए सहजमा यो सक्छ जीवित हुनै। ब्राह्मणको मृत पुत्रलाई पहिले रामले अयोध्यामा जीवित गरिदिनु भो भनेर सबले होला सुनेकै। आहा। गिद्धै स्यालहरू आए एकपछि एक त्यस्तै कुरा गर्दथे। सुन्दा बात दुईको मलामीहरू सब अत्यन्त छक्क पर्दथे। पाल्नु भई भगवान सदाशिवजीले फेरि उसै बीचमा आफ्ना योग बलले जिलाइदिनु भो मुर्दा थियो जो तहाँ। भागे गिद्ध र स्याल सदाशिव तहाँ गुप्तै हुनु भइगयो। बाँच्दा बालक ती मलामीहरूको आश्चर्य मनमा भयो। पहिले जो इतिहास यस विषयमा मैले सुनेको थिएँ सोही यो तिमीहरू सबकन यहाँ अहिले सुनाइदिए। योगी राज सिवाय काल अरूको सक्दैन टार्नै कुनै। त्यस्ताका सँगमा गृहस्थहरूको सक्दैन भेटघाट हुनै। सोही कारणले म भन्दछु यहाँ मानिसहरू छन् जति। आजै मर्छु कि भोलि मर्छु म भनी आफ्नो सुधारुन् गति। तरबार महात्मा र पाण्डवहरूको धर्म वार्ता। तरबार महात्मा र पाण्डवहरूको धर्म वार्ता। सम्झाए जब कालका विषयका खोली सबै बात तहाँ। सोधे भीष्मजीलाई फेरि नकुलले यो बात उसै बीचमा। आफ्ना हातमा लिएर तरबार रात दिन म घुम्छु अति। आज्ञा गर्नु हबु सुनेछ अब लौ मेरो कसोरी गति। त्यस्तो प्रश्न नकुलजीले गरिलिए आफ्ना सँगैमा जसै। लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। राजाका तिमी भाइ हौ सौप छत्री हुनाले यहाँ। धर्मै हो तरबार लिएर रहनु तिम्रा निमित्तै महा। पहिले दानवहरूको अति ठुलो देखे उपद्रव जसै। ब्रह्माजी कन क्रोध उठ्यो र तरबार त्यो क्रोधको भो तसै। पाई त्यही तरबार रुद्रहरूले ब्रह्माजीदेखि तहाँ। मारे दानवहरूलाई सहजै काटेर युद्धैमा।
रुद्रैले पछि विष्णुजी कन र फेर श्री विष्णुजीले पनि जानी ल्याउ मरीची गण कन दिए तरबार सोही भनी। फेरि त्यो तरबार मरीची गणले श्री इन्द्रलाई दिए। तिनले त्यो तरबार लिएर पहिले धेर दैत्य मारिलिए। फेरि त्यो तरबार भूमि तलमा क्रमले प्रचार भइगयो। प्राचीनको उही कालदेखि हतियार त्यो मुख्य सबमा भयो। धेरै के भनु गर्दछन् अझ तलक लोकमा बखान यो पनि। जसका हातमा रहन्छ तरबार दरबार उसैको भनी। सोही कारण अस्त्र शस्त्रहरू के अभ्यास निरन्तर गरी रक्षा गर्न लिएर भार पहिले आई परेका घरी। दुष्टैलाई हटाई गर्छ जसले रक्षा सुजनको अति। यस लोकमा सुख भोग मरेपछि पनि होला उसैको गति। त्यस रीतको उपदेश पितामजीले दिनभर गरेको सुनि विश्राम केही दिउँ भनेर मनमा पाण्डवहरूले गुनी। मागी तो घरीमा बिदा खुसी भई आफ्ना सभामा गए। आपोसमा पनि फेर त्यस विषयको खल गर्न लाग्दा भए। आपोसमा पनि फेर त्यस विषयको खल गर्न लाग्दा भए। भन्छन् धर्मकुमार पितामजीको व्याख्यान सुन्दा महा तृप्तै हुन्न जति सुन्यो ती अरू मन हुन्छ सुन्नै यहाँ। व्याख्यान ती बहुतै सुन्यौ अब यहाँ हामीहरूले पनि। जो आफ्ना मनले बुझ्यौ सब भनौ यो ठिक कुरा हो भनी। त्यस्तो बात सुनि युधिष्ठिरजीको भन्छन् विदुरजी तहाँ। यज्ञ दान तपाई गरेर रहनै हो धर्म राख्नु यहाँ। त्यसमाथि पनि सत्य बोल्दछ जौन गर्दैन जो क्रोध रति। आत्मै ज्ञान हुन गई हुनेछ सहजै त्यसको यहाँ सदगति। त्यस्तो बात विदुरजीको सुनि भने फेर अर्जुनैले पनि यज्ञ दानहरू गर्न सक्छ जनले दौलत हुनाले भनी। दौलतलाई ठुलो म मान्दछु यहाँ दौलत रहेछन् जति। टर्दैनन् धनवान तिनीकन यहाँ देख्छु ती दुखित अति। भन्छन् भीम पनि फेर सुनेर ती कुरा लोकमा जति कर्म छन्। कर्मैहरू ती काममा भई फग सबले यहाँ गर्दछन्। कर्मैको फल जो छ भोग उसैकै गर्छन् सबै जनहरू। सोही कारण कामना सरी ठुलो के मानु लोकमा अरू। भन्छन् धर्मकुमार ती तिन तरका धर्मार्थ कामैहरू। आसक्तै नभई हुनै दिनु समान कयौँ धर्म छैनन् अरू। तो होला सुख दुःख मान अपमान मान्ने समानै यहाँ। जो मान्ला सम सबै शान्त भई त्यही मिल्नेछ ब्रह्मै महा। त्यस्तो बात सुनि युधिष्ठिरजीको जो जो तहाँ जन थिए सबको चित्त बुझ्यो र धर्म सबमा त्यो श्रेष्ठ मानिलिए। फेरि ती सबजन गएर खुसी भई श्री भीष्मजी छन् जहाँ। पहिलेकै सरी सोध्नलाई कुरा लागे युधिष्ठिर तहाँ। सज्जनको दया र दुर्जनको निर्दयता। धीर जनसित गर्नुपर्छ सभा जनले गरे कारबार। कयौँ हित कुनै अनहित अवश्य गर्नन् तिनलाई ती बार बार। धीर जनसित गर्नुपर्छ सबास जनले गरे कारबार। कुनै हित कुनै अनहित अवश्य गर्नन् तिनलाई ती बार बार।
हित गर्छन् अरूको कहाँ तक सज्जन कष्टै दिएको सही। आज्ञा होस् सब त्यो कुरा अब हजुर विस्तार पूर्वक कही। हित गर्ने जनको नसम्झिकन गुण त्यस्तो गरेथ्यो भनी। धोका दिन्छ कहाँ तलक कुजनले आज्ञा होस् तो पनि। बिन्ती त्यसरीतको युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे भीष्मजी भन्नलाई इतिहास यस्ता प्रकारको तसै। गौतम ब्राह्मण एक कुनै अघि थिए भिक्षा निरन्तर लिई। आफ्नो पेट ती भर्दथे फगत नै सत्कर्म छोडिदिई। सोही कारण बन्धुवर्गहरूले तिनलाई त्यागिदिए। ब्यादाका घरमा गएर ती पछि डेरा गराइलिए। दासी त्यसकी ताथी युवती एक त्यसकै फसी महा। लागे गौतम गर्नलाई पनि फे नाना दुराचार तहाँ। दिनभर मारी चराहरू वनमा फर्केर घरमा गई। त्यो दासीसँगमा रहेर उही सब खान्थे बहुत खुस भई। धेरै काल बित्यो उसैत्रले ती गौतमैको तहाँ। कुनै दिन एक बर्खा पुगे रुखमुनि मध्याह्न कालैमा। देखे गौतमले उसै रुख उपर एउटा बकुल्लो जसै। मार्ने त्यसकन ताक लगाई ती बसे त्यो रुखमुनि तसै। त्यो पन्छीकन मार्नलाई नसकी साह्रै थकित भई तहाँ। निन्द्रा लाग्न गयो र गौतम सुते त्यो वृक्षका फेदमा। सन्ध्याकाल तलकति गौतम सुती उठ्दा भएथे जसै। त्यो रुखमाथि बसेर भन्न यी कुरा लाग्यो बकुल्लो तसै। हे ब्राह्मण तिमीलाई देख्छु अहिले अत्यन्त दुब्लो यहाँ। त्यसको कारण जो छ त्यो भन सबै मेरा अगाडिमा। बोली मानिसको गरेर ती कुरा सोध्यो चराले जसै। लागे उत्तर गर्न गौतम यी बात आश्चर्य मानी तसै। हे पन्छी सुन खानपिन गरिलिने कयौँ छैन चिज घरमा। सोही कारण मासु खातिर सदा गर्छु सिकारै यहाँ। पाए केही शिकार छ खानु मैले त्यो मासु घरमा गई। मोटो हुँ कसरी म लौ बुझ तिमी यस्तो ठुलो दुःख सही। त्यो बात गौतमको सुनेर यी कुरा भन्दो बकुल्लो भयो। छोडिदिन्छौ यदि लौ तिमी अब भने आफ्नो खराब चाल तो। तिम्रो हुन्छ गुजर मजासित यहाँ जस्ता प्रकारले गरी। गरिदिन्छु म कुनै उपाय उसको खुस भई बहुत यो घरी। पन्छीको ती कुरा जसै सुनिलिए ती गौतमैले तहाँ। लागे त्यसकन भन्नलाई कुरा खुस भई बहुत मनमा। हे पन्छी नमिलेर खान अरू कुनै गर्छु शिकार दुःख सही। कसले गर्दछ दुःख गुजर हुन गए सुखले घरैमा रही। गौतमको ती कुरा जसै सुनिलियो खुब खुस बकुल्लो भयो। सम्बोधन गरी भन्न तिनकन यी बात फेर ताई लागि गयो। राजा श्री विरूपाक्षका सँगमा मेरो छ बस उठती। मेरो पत्र दिए तिनै हरिदिन तिम्रो छ यो दुःख जति। पन्छीले त्यो कुरा गरेर पहिले एक पत्र लेखिलियो। फेरि गौतमका उसै बखतमा सामुन्ने खसाइदियो। पन्छीको पत्र तो जतनले फेरि ती गौतम तहाँ। भोलिपल्ट उठेर खुस भई गए बस्थे ती राजा जहाँ।
गौतमले विरूपाक्षलाई जब तो पत्रै दिएथे गई, राखे गौतमलाई ती नृपतिले कयौँ दिन बहुत खुस भई। धन दौलत पनि दान दिएर बहुतै फेरि उसै बीचमा। गौतम ब्राह्मणलाई ती नृपतिले राजी गराए तहाँ। दासीकै घरमा सबै धन लिई फर्केर गौतम गए। पहिलेको छुटीगो दरिद्र जति हो भारी महाजन भए। बानी तै पनि तो शिकार गरिलिने तिनको नछुट्ता तहाँ। लागे गर्न शिकार गौतम ती फेर दिन दिन गई वनमा। जसले दिएथ्यो अघि पत्र लेखी सोही बकुल्लो रुखमाथि देखी। हे मित्र भेट देऊ भनेर पहिले डाक्दा भए एक दिन गौतमैले। मैले गरेको गुण सम्झी यहाँ आए भेट्नै भनी ठानी तहाँ। खुस भई बकुल्लो जब सामु आयो मुखका कठोर गौतम देखि खायो। भूत ल्याइकन तो चरो उही बखत गौतमैले तहाँ। खाए मासु अनि बहुत खुसी भई पोलेर आगोमा। फेरि गौतम ती उसै बखतमा आफ्ना घरैमा गए। त्यस्तो चाल गरेर कयौँ दिन अरू तिनले गुजार्दा भए। भेट गर्थ्यो विरूपाक्षका सँगमा बार बार बकुल्लो गई। त्यसको जानु तहाँ जसै छुटी गयो देहान्त त्यसको भई। आउन्नन् किन हो बहुत दिन भयो मित्रै बकुल्लो भनी। दूतहरू विरूपाक्षले उसपछि बुझ्नै पठाए पनि। गौतम ब्राह्मणले गरे वध अघि सोही बकुल्लो जहाँ। देख्दा पाखाहरू धेर मरण बुझिलिए त्यसको ती दूतले तहाँ। दूतले ती विरूपाक्षलाई जब तो बिन्ती चढाइलिए। गौतमलाई लिएर आउन हुकुम तिनले तुरुन्तै दिए। पक्री गौतमलाई दूतहरूले हाजिर गराए जसै। जाँची ती विरूपाक्षले बुझिलिए सब कर्म तिनको तसै। सोही कारणले हुकुम गरिलिए तिनलाई मार्ने तहाँ। काट्यो तिनकन जो थियो निकटमा त्यसले उसै बीचमा। त्यसका पन्छी ती विरूपाक्षलाई भेट्दा भए इन्द्रजिताई आई। त्यसका पछि ती विरूपाक्षलाई भेट्दा भए इन्द्रजिताई आई। तिनको गरी पूजन पाठ जो हो बिन्ती चढाए विरूपाक्षले यो। मेरा बकुल्ला अघि मित्र थिए कुनै दुष्टले तिनकन मारिदिए। छर्किदिई अमृत पाखमा चाँडो जिलाइदिनुहोस् यहाँ। पुकार तो इन्द्रैले जब ती नरपालको सुनिलिए। बकुल्लोको सब पाखा बटुलिकन अमृत छरिदिए। बकुल्लो तोसले उही बखत जीवित हुन गई। यी बात भन्नै लाग्यो नरपतिजीलाई खुसी भई। म हुँ सत्य धर्म अमरपुरको बास अघि थियो। सराप ब्रह्माजीको परिकन जन्म यो गरिदियो। छुटे तो श्रापदेखि मरण हुन गइयो यही घरी। रहन्छु स्वर्ग लोकमा गइकन म फेरि अघि सरी। बकुल्लाले आफ्नो उही बखत तो हाल सब कही। यी बात भन्नै लाग्यो अमरपतिलाई खुस भई। ती गौतमका हाडमा अब हजुरले अमृत छरी। जिलाए छान्ने छन् कुमती पछुतो भई यस गरी। बकुल्लको त्यो बात सुनि अधिक खुस इन्द्रजी भए।
जिलाई गौतमजी कन गुप्त दाई भई गए। ती गौतम तिन जन्मै कुकुर भई दूर दूर अति भई बकुल्लो वस्तु बहुत दिन स्वर्गै पुर गई। सोही कारणले म भन्छु अधिरा दुष्टैहरू छन् जति। कस्तै हितहरूले गरून् तर पनि गुण मानिलिन्नन् रति। अवसर जुन घरी पर्छ निश्चय बिगार गर्न ती दुष्टै यहाँ। विश्वास मान्नु हुँदैन दुष्टहरूको जनले कुनै रीतमा। सकबर वेशहरूको गरेर रहनै धर्मै ठुलो हो भनी। गर्दैनन् घटिया कुनै त्रले सज्जनहरूले पनि। सज्जनका सरीको म मान्दिन अरू धार्मिक कुनै लोकमा। सज्जनको सहवास हुन पनि ठुलो भाग्यै बुझिल्यौ यहाँ। दुष्टैले गरिलिन्छ साथ जसको गर्ला उसैको खति। तस्मात् जसकन भेद छ दुष्टजनले त्यसको अभाग्य हो अति। सज्जन दुर्जनको सुनेर इतिहास राजा युधिष्ठिर भए। हात जोडेर ती भीष्मजीसित ता फेर सोध्न लागि गए। कार्य उपायहरू गर्नका पहिले बुझ्नुपर्ने कुरा। कार्य उपायहरू गर्नका पहिले बुझ्नुपर्ने कुरा। कर्मैहरू अनेक नदेखी जनको जानिन दोष हुन् जति। नाश हुन्छन् कति काम ढिलो हुन गई दोष गुण विचार्दै अति। तस्मा त योग्य छ कामकाज गरिलिनु कस्ता प्रकारले तहाँ। सम्झाइकन त्यो कुरा पनि सबै आज्ञा होस् लौ यहाँ। प्रश्नै त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। जसले सोच पहिले गरेर जननी आफ्नो बचाए यहाँ। तिनको एकै इतिहासमा भन्दछु सबै तिम्रा अगाडि महा। हे बाबु चिरकारी गौतमजीका छोरा यहाँ जो थिए, तिनले सोच गरेर काम गरिलिने आफ्नो स्वभावै लिए। त्यही कारण चिरकारीलाई पहिले हो दीर्घसूत्री भनी। साह्रै मूर्ख बुझी लिएर मनले टेर्दैनथे कुनै पनि। पत्नी रूपवती ती गौतमजीकी नामकी अहिल्या थिइन्। तिनले इन्द्रजीलाई सुन्दरी हुँदा मोहित गराइलिन्। गौतमजी समिधा लिनै जब गए रूप गौतमैको ली। सम्भोग तिनसित इन्द्रले गरिलिए अत्यन्त धोका दिई। त्यो छल इन्द्रजीको ती गौतमजीले बुझ्दा भएथे जसै। हजार योनि शरीरमा अब होस् भन्ने दिए श्राप तसै। फेरि ती चिरकारीका मुखतर फेरि नजरले गरी। पत्नी माथि रिसाई गौतमजीले आज्ञा गरे तो घरी। हे पुत्र हातमा लिई खड्ग तैँले काट्नु अहिल्याकन शीघ्र अहिले। आज्ञा यसरी दिई पुत्रलाई द्वारमै रहे ती घरमा नजाई। खड्गै लिएक चिरकारिता दौडेर गई आश्रमभित्रमा। आफ्नी ती आमाकन काट्नलाई गर्थे ढिलो सोच विचार आई। देख्दा रूप पतिको नजानी मनले इन्द्रै हुनन्ती भनी। तिनलाई पति ठानी तिनैसित रमण यिनले गरिन्ता पनि। देख्दा रूप पतिको नजानी मनले इन्द्रै हुनन्ती भनी। तिनलाई पति ठानी तिनीसित रमण यिनले गरिन्ती तापनि।
इन्द्रैको सब दोष ठहर्छ अहिले गर्दा विचार त्यसमा। आज्ञा यिनकन काट्नलाई किन भो मेरा पिताको यहाँ। छलबलले अरूले लिए दिया धर्मै कसैको गए। अर्कै थामिदिने भएर सबको धर्मै ठहर नै भए। आफै जसकन थाम्नु पर्छ अरूले थामिन थामिदिई। त्यस्तो धर्म कसरी छुट्दछ यहाँ अर्को कसैले लिई। आज्ञा मान्नु मनलाई धर्म छ ठुलो आफ्ना पिताको भनी। काट्छु यी जननीजीलाई यिनको कैयौँ दोष नहोस् तापनि। काट्छु काट्न त लौ पिताजी पछि तो गर्न नि आमा मरी। भन्ने सोच गरेर काट्न बहुतै गर्थे ढिलो तो घरी। आज्ञा मान्नु मलाई धर्म छ ठुलो आफ्ना पिताको भनी। काट्छु यी जननीजीलाई यिनको कैयौँ दोष नहोस् तापनि। काट्छु काट्न त लौ पिताजी पछि तो गर्न नि आमा मरी। भन्ने सोच गरेर काट्न बहुतै गर्थे ढिलो तो घरी। त्यसरी तले चिरकारीले उस बखत गर्दा ढिलो तो तहाँ। गौतमलाई पनि विचार उठी गयो फेरि उसै बीचमा। जो आज्ञा चिरकारीलाई मैले गर्दो भए यो घरी। गर्नु योग्य थिएन कयौँ तर त्यो न्याय विचारले गरी। रोक्छु गई म भनेर गौतम उठी दौडेर घरमा गए। हातदेखि चिरकारीको उही बखत त्यो खडग खोज्दा भए। त्यो सोच ती चिरकारीको हुन गई बाँचिन ऐला तहाँ। सोही कारण सोच्नु पर्छ बहुतै त्यस्ता कठोर काममा। निन्दा आफ्नो बुझेर गुप्त हुन गई धेर दिन ऐला रहिन्। दर्शन भो रघुनाथको र पछि ती लोकमा प्रकट भई गइन्। ती सब योनि छुटाए स्वर्गपतिको सारा ती छिद्रैमा। नेत्रै 1000 गराइदिनु भो नारायणले तहाँ। पहिले तो इतिहास गौतमजीको श्री भीष्मजीले कही। अर्को यो इतिहास भन्न पनि फेर लागि गए खुस भई। कोही एक ऋषिका कुमार पहिले सोदाबी नामका थिए। तिनले एक दिन बाबुका सँग यो बात सोधिलिए। हे बाबा, अहिले मनुष्यहरू सब देख्छु म दुखी अति। उसमाथि पनि देख्छु दिन दिन यहाँ मर्नै गएका कति। कोही बाँचिरहन्न आपत ठुलो भो गर्दछन् लोकमा। आज्ञा होस् यदि कयौँ उपाय छ भने त्यो कष्ट छुट्ने यहाँ। प्रश्नै त्यसरी त को ता गरिलिए सेदाबजीले जसै। प्रश्नै त्यसरी त को ता गरिलिए सेदाबीजीले जसै। लागे भन्न खुसी भएर बहुतै तिनका पिता यो तसै। हे बाबु, सुख दुःख जन्म र मरण प्रत्येकलाई यहाँ आफ्नै प्राक्तन कर्मले गरिदिने जानी लिए मनमा। दुःखले सुख सुखले छ दुःख हुन यो ज्ञानी सबै जान्दछन्। सोही कारण सुख भएर न खुसी दुःख भए न ताप मान्दछन्। त्यस्तै लागिरहेछ जन्म मरणै प्राणी सबैमा भनी। ज्ञानी जन भए मानिलिन्न मनमा मर्नै परे तापनि। नित्यै जीव छ हुन्न जन्म मरणै त्यसको कुनै रीतमा। बारम्बार बदलिन्छ देह उसको वस्त्रै समानले यहाँ। सम्बन्धै तब बन्धुवर्गसितको त्यो जीवको भो कुन।
जलकै बुँदसरी देह जो छ उसकै सारा सम्बन्धन हुन। पुण्य पाप दुई साथ जान्छ जनको देहै छुटे तापनि। अर्को देह मिलेर पर्छ उसमा फल भोग्नलाई भनी। जस्ता पुण्य र पाप हुन्छ अघिको फल मिल्छ त्यस्तै तहाँ। ज्ञानी जन गरिलिन्छ सकभर ढिलो सत्कर्म गर्नै महा। आजै मर्छु कि भोलि मर्छु म भनी मनमा विचारी अति। चाँडो हुन्छ जहाँ तलक तै तल सत्कर्म गर्छन् जति। तिनकै हुन्छ असल सबैत्रले भन्ने बुझी मनमा। जसलाई जति गर्न सक्दछ गरो सत्कर्म चाँडो यहाँ। त्यो काम गर्नु अवश्य पर्छ गरुला भन्ने मनैमा धरी। जुन काम जुन घरी गर्नुपर्छ नगरी जो सब बस्छ अल्छी गरी। यो काम गर्नु अवश्य पर्छ गरुला भन्ने मनैमा धरी। जुन काम जुन घरी गर्नुपर्छ नगरी जो बस्छ अल्छी गरी। जो जो कार्य हुने थिए ती नहुँदा खड्का मनैमा भई। होला मृत्यु पनि अवश्य उसको दुःखले यहाँ प्राण गई। मनका माफिक छैन कयौँ अरू छिटो सब बुद्धि प्राप्तै गरी। जान्ने मन गरी जान्दछन् गरी लिनु जुन योग्य हो जुन घरी। तस्मात् बुद्धि ठुलो बुझेर जनले अभ्यास गरिदिएर यहाँ। आफ्नो बुद्धि बढाउनै उचित हो पहिले अनेक बातमा। आफ्नो इज्जत कुन छ शक्ति छ कौन कस्तो छ देशको रीति। आफ्नो इज्जत कुन छ शक्ति छ कौन कस्तो छ देशको रीति। कस्ता पञ्चहरू र शत्रुहरू छन् कुन प्रकारका हिती। आफ्नो आर्जन खर्च के छ यी कुरा ख्याल राखी मनले अति। गर्नु पर्दछ काम उपाय अनुकूल मिल्नै गएका जति। कर्तव्य हुन जान्छ त्यस बखत त्यही हित सोची सबको यहाँ। गर्नै पर्दछ कर्मकाल नचुकी जीवन निमित्तै महा। कैयौँ काम गर्नु हुँदैन मोह हटले कर्तव्य छाडिदिई। गर्छन् कर्म सुजन सबैत्रले कर्तव्य पक्रिली। मोहै भइकन होस् कि हट गरी होस् गर्दैन कयौँ काम जो। कर्तव्य बुझी कर्म गर्छ जसले साह्रै चतुर जान तो। यस लोकमा परलोकमा पनि असल होला उसको भनी। यस लोकमा परलोकमा पनि असल होला उसैको भनी। त्यही रीतले रही लौ सुधार गर तिमी सब कार्य आफ्नो पनि। बाबाको उपदेश तो जब सुने सेदाबाजीले तहाँ। बाबाको उपदेश तो जब सुने सेदाबिजीले तहाँ। त्यही रीतले रहने भइकन भए मोक्षै ती आखिर यहाँ। मैले जो इतिहास भने बुझिलिए त्यसको सबै सार पनि। कर्तव्य बुझी लोक सङ्ग्रह हुने काम गर्नु ठिक हो भनी। कोही जाँचिली नाम ब्राह्मण थिए सागर किनारमा गए। लागे ती तप गर्नलाई निशिदिन एउटा थलामा रही। तिनका केशहरू बढेर बहुतै रुख काटी झ्याङ हुन भनी।
लागे ती तप गर्नलाई निशिदिन एउटा थलामा रही। तिनका केशहरू बढेर बहुतै रुखका ती झाङ हुन भनी। गुण लाए गई त्यो जटाहरूमा पन्छीहरूले पनि। धेरै वर्ष तलगति जाँचिली तहाँ सोही तपैमा रहे। फुल झैँ फुल फुटी ताई हुर्की ती चरा उड्ने अनेकै भए। त्यो तपले गरी शक्ति प्राप्त हुनको छोडी तपस्या तहाँ। लागे घुम्न उठेर जाँचिली ती फेर इच्छा छ आफ्नो जहाँ। आफ्नो त्यो तपको बखान गरी गरी घुम्थे ती ब्रह्माण्ड अति। लागे तिनकन भन्नलाई पनि फेर तिनलाई भेट्ने जति। काशीमा बनिया छ एकजना कुनै नामको तुलाधर भनी। तिम्रो सिद्धि कदापि छैन बुझिल्यौ त्यसकै समानको पनि। वर्णन त्यसरी त को सुने वणिकको सबले गरेको जसै। कस्तो तो छ बुझौँ भनेर ती गए काशीपुरीमा तसै। सोध्दै जाँचिलीजी पुगे घर विषय खुस भई तुलाधर कहाँ। लाग्यो जाँचलीलाई सोध्न यी कुरा राखेर आसन महा। आज्ञा होस् ऋषिराज यहाँ किन हजुर पाल्नुभयो यो घरी। सेवा गर्न तयार म छु हजुरको आज्ञा शिरोपर धरी। त्यस्तो प्रश्न सुनेर त्यस वणिकको फेरि उसै बिचमा लागे जाँचली भन्नलाई कुरा त्यसका सँगैमा तहाँ। मैले हे बनिया सुने तिमी यहाँ गर्छौ ठुलो तप भनी। त्यही कारण तिमीलाई यस बखतमा भेट गर्न आए पनि। किन्नु बेच्नु रहेछ कर्म बुझियो गर्थ्यौ तपस्या कहाँ। झुटै बात पनि अहो यी दुनियाँ गर्दा रहेछन् यहाँ। त्यस्तो बात सुनेर जाँचलीजीको फेरि तुलाधर पनि लाग्यो भन्न वणिक हुँ के तप यहाँ सक्थे म गर्नै भनी। गुण लाए जसका जटाहरूमा पन्छीहरूले गई। पाए दर्शन आज तो हजुरको प्रारब्ध मेरो भई। उत्तर जाँचलीले सुनि वणिकको आश्चर्य खुब भई गए। मेरो तप कसरी बुझ्यौ भनी त्यसलाई सोद्धा भए। त्यस्तो प्रश्न सुनेर जाँचलीजीको फेरि उसै बिचमा लाग्यो भन्न वणिक बहुत खुसी भई तिनलाई यो बात तहाँ। सेवा गर्दछु भक्ति राखी म यहाँ माता पिताको अति। सकभर गर्दछु पालन म अहिले आफ्ना जान्छन् जति। मदै मांस मलाई खाइलिनको लाग्दैन इच्छा पनि। जो जो जुर्दछ खाद्य चिजहरू यहाँ त्यो खान्छु मिठो भनी। कयौँ दोष होस् अरूको म खोलिदिन्न यहाँ आफ्ना मुखैले गरी। साँचो होस् प्रिय होस् अब सहित समेत त्यो बोल्दछु सब गरी। राख्दै राख्दिन कयौँ कपट मनमा कयौँ कुनै गरोस् तापनि। राख्दै राख्दिन कयौँ कपट मनमा कुनै कयौँ गरोस् तापनि। सबका साथ म गर्छु शुद्ध व्यवहार सबको असल होस् भनी। दुखित साधु अनाथलाई सकभर दिन्छु सहायतै यहाँ। एउटै ब्रह्म म देख्छु व्यापक सदा सम्पूर्ण संसारमा। तस्मात् कारण यज्ञ योगहरू समेत कयौँ कर्म गर्दा पनि। कोही जीवहरू म मार्दिन यहाँ पाप लाग्छ साह्रै भनी। मेरो व्रत सब हुन यिनै यी व्रतका भारी प्रभावले गरी। सारा जान्दछु हुन्छ यस बखतमा जो जो त्रिलोकैभरि। मेरा यही व्रतले म माथि दुनियाँ गर्छन् ठुलो प्रेम यहाँ।
कुन आश्चर्य भयो भगत हजुरको त्यो बात जान्दै महा। उत्तर त्यसरी तको तहाँ बणिकको सुन्दा भएथे जसै। लागे जाँचली भन्न फेरि कुरा त्यसका सँगैमा तसै। जो जो यज्ञ गरिन्छ पुग्छ सब तो श्री सूर्य मण्डल महा। पानीमा मिली वर्षदा उही बहुत उब्जन्छ अन्नै यहाँ। यज्ञै हुन्न ठुलो नमारी पशु नै भन्छन् ऋषिश्वरहरू। तिनको बात नमानी बात कसरी तिम्रो प्रतीत यो गरु। आश्चर्य हुन गो मलाई बहुतै यो बात सुन्दामा। अश्वमेघ र समयोग तब फेर गर्नु कसरी यहाँ। आश्चर्य हुन गो मलाई बहुतै यो बात सुन्दामा। अश्वमेघ मेघ र सोमयाग तब फेर गर्नु कसरी यहाँ। कुन यज्ञ छ ठुलो नमारी पशु कुनै लोकमा हुने तो पनि। सम्झाइकन सब बताऊ तब तो मान्ने छु ठिक हो भनी। कुन यज्ञ छ ठुलो नमारी पशु कुनै लोकमा हुने तो पनि। सम्झाइकन सब बताऊ तब तो मान्ने छु ठिक हो भनी। प्रश्नै जाँचलीको जसै सुनिलिए त्यस्ता प्रकारको तहाँ। लाग्यो भन्न बणिक बहुत खुस भई फेरि उसै बिचमा। आत्मै रूप ठुलो छ तीर्थ उसमा सत्य छ मान्नु नदी। त्यसमा स्नान गरी नाम जपेर शिवको श्रद्धाक पत्नीले। आत्मै रूपी ठुलो छ तीर्थ उसमा सत्य छ मानु नदी। त्यसमा स्नान गरी नाम जपेर शिवको श्रद्धादिक पत्नीले। मनको चञ्चलता गरेर बलिदान जो गर्छ यज्ञ यहाँ। उत्तम यज्ञ गरी लिने उही हजुर जान्नु हवस् मनमा। मान्ने जनकन मान राखी हरिको गर्छन् सदा जो भजन। देउताको बुझी भाग दुध घृत यहाँ होम गर्दछन् जो न जन। मध्यम यज्ञ ती हुन् यहाँ उही भए साफ हुन्छ पानी अति। वर्षा तो भई पुष्टकारक हुनन् फल अन्न हुन् यी जति। जुन जनले पशुको गरेर बलिदान गर्नेछ यज्ञ यहाँ। दुर्गन्धै गरिदिन्छ मासु पशुको तो होम गर्दामा। पुष्टैकारी हुँदैन अन्य फल कुनै त्यसले बढेको पनि। तस्मात् यज्ञ ती ज्ञानवान जनहरू मान्छन् अधम हुन् भनी। उत्तम मध्यम फेर अधम भनी तिन यज्ञहरूको यहाँ। विस्तारपूर्वकले बयान पनि सबै देखिन्छ वेदैमा। गर्ने छन् पशुलाई मारिकन नै यज्ञ जौन जनहरू। गर्छन् यज्ञ ती मासु खान नभनी कुन बात भन्नु अरू। चन्द्रै वंशमा नहुष भनी कुनै राजा प्रतापी थिए। तिनले गौ बलिदान म गर्दछु भनी सामुन्ने मगाइलिए। त्यो गौमा पछि लोमहर्षजी ऋषिले बोली मनुष्य सरी। लागे भन्न नहुषजीका मुख तर फेरेर सोही घरी। चन्द्रै वंशमा नहुष भनी कुनै राजा प्रतापी थिए। तिनले गौ बलिदान म गर्दछु।